युरोपमा आएर चाहिँ हामीले भेडा काटेका छौँ। र यो चाहिँ 250 80 जति पर्यो युरो, 280 युरो पर्यो। डोलै 80 केजीको भेडा किनेर ल्याएको थियौँ। 100 केजी हो? आम्मामा, 100 केजी भेडा। अनि ट्याक्क हामी चाहिँ 24 जना छौँ, अनि त्यही भएर 24 भाग 24 भाग लगाएको छौँ। ठ्याक्कै टक्क लगाएको छौँ। अब यत्रो कहिले खाइसक्नु, भोलि छुट्टी, आज छुट्टी, अझै हाल्नै बाँकी छ। अनि यो आँखा चाहिँ झिकेर फालौँ न यार, हेरिरहेछ कि साह्रै नराम्रो भयो यो। ए नराम्रो देखियो।
यो बोसो फालिदिउँ है।
किन फाल्ने, होस् न, इच्छुकले खान्छन् नि। राख्नु बोसो नफाल्ने, इच्छुकले खाला नि। अहिले आफ्नो भागमा परेको आफैले निकालेर मन भएन भने फाल्छ, भागमा त हाल्नु पर्यो नि रामजी। किन भन्दा त्यो त्यो किडनी सिडनी त छुट्याउनु।
किडनी त अझ बाँकी नै छ। 24 पिसै बनाउनु। हो, त्यसलाई पनि 24 पिस बनाउने।
ल टक्क मासु चाहिँ भाग लाउँदैछन्, भेडाको मासु। अहिलेसम्म मैले चाहिँ यो खास भन्नुपर्दा खाएको छुइनँ है भेडा। मेरो गाउँतिर हुँदा पनि हुँदैन र थाहा पनि छैन मेरो गाउँतिर हुँदैन।
कहिले चाहिँ आर्मी बिहारमा खाएको रहेछ अघि चाहिँ।
होइन, त्यो केटाले खाएको क्या, ऊ कुमारले खाएको अरे, मैले खाएकै छुइनँ यो भेडा। तर उसको भन्दा अलि सेतो, खसीको भन्दा अलिक फरक हुँदो रहेछ। खसीको चाहिँ अलि रातो हुन्छ, च्याङ्राको पनि अलि रातो हुन्छ, यसको चाहिँ बढी सेतो हुने रहेछ कि, सबै सेतो सेतो छ, बोसो नहालिकन।
मासु त यार हो।
बोसो हाल्यो भने झन् पुरै सेतो देखिन्छ होला, यो मिठो हुन्छ होला, हेर्दै राम्रो छ होइन। हजुरहरू पनि आउनुहोस्, हजुरहरूलाई पनि दिनेछौँ। कस्तो दामी तरिकाले बनाउँदैछ भेडाको मासु। आज चाहिँ मासु खान पाइने भयो, यो ताजा मासु। नेपालमा चाहिँ ट्याक्क यसरी काटेर भाग लाइन्थ्यो, अनि ट्याक्क मजाले खाइन्थ्यो।
ग्रुपमै सेन्ड गर्नु होला यो भिडियो।
पठाइदिउँला म तपाईँलाई, नत्र युट्युबमा हाल्छु, युट्युबमा गएर हेर्नु होला। टोलीले। माथि यता सनी दाई, यता राजेश भाइ, अनि यता म। अनि अरू चाहिँ रुम रुममा छन्। अनि यहाँ चाहिँ पुरै कचक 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 परे काटिरहेको छ मासु। तर ठिकै छ, धेरै मान्छे आयो भने पनि भिड हुन्छ भाइ। 24 भाग लाएको छौँ हामी, 24 जना, ठ्याक्कै 24 जना छौँ। अनि आफ्नो भाग टक्क।
हान्न नसकेर मेसिनमा छिरेको यार। हो र?
अनि यसको खोइ त गेडा? गुला कसले खायो यसको?
पकाएर खाइदियो नि
खाऊ, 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 खानेकुरा।
चाहिएन हामीलाई। ले। जुन मेन त खानु पर्यो नि त। कोही यहाँ ल्यायो भने बेइज्जत हुन्छ भनेर उहीँ खाइदियो क्या।
ल।
माल चाहिँ।
यसको तुरी पनि त्यो जस्तै गनाउँदो रहेछ, बोकेको जस्तो गनाउँछ कि?
होइन, यस्तो छुट्टै छुट्टै सेन्ट हुँदो रहेछ त यार।
हो र?
पार आउँदो रहेछ।
ए। त्यो त गनाउँदैन। ए। कति वर्ष यो, कति वर्ष भयो होला यो? 80-90 केजी। अब दसैँमा एउटा ल्याउनु पर्छ, ए, न्यु इयरमा।
गाडीमा देख्दा त गाडीमा लिएर आएको रहेछ क्या त्यो बुढाले नि फेरि। यो देखेँ हो मा, के हो यो भन्नुभयो क्या? पुरै ट्रकबाट। हँ?
भित्र ओभनभित्र।
अनि मजाले पोलेर चाहिँ चिरे फड्काइन्छ आज। आज उसले ओहो, बोसो त यार।
त्यो चाहिँ पकाएर खान केटाहरूलाई पकाएर दियो न।
बोसो त यहाँ साह्रै धेरै रहेछ हौ।
बोसो फाल्यो हो।
होइन दाइ, नफालौँ नफालौँ, सबै आफ्नो भागमा राख्नु।
मासु बोसो यार, मासु फाल्ने के? हाम्रो भागको चाहिँ फाल्ने केटा कसैले खाँदैन। बोसोले ठिक गर्दैन। बोसोले कहाँ उ गर्छ?
होइन, आफ्नो भागमा हाल्ने अनि
भागमा नहाल, नौ भाग, नौ भागमा नहाल।
कस्तो दामी हुन्छ यो बनाउँदा।
त्यो चाहिँ के हो? सोधेर राखौँ त्यसलाई। माल हो? माल हो त्यो।